यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म प्रकाश बेसुनके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। सरकार विरुद्ध आन्दोलन गर्ने कंग्रेसको चेतावनी, चिकित्सा शिक्षा विधेयक फिर्ता लिने निर्णयले प्रतिपक्षलाई द्वन्द्वका लागि आमन्त्रण गरेको भनाई।
विदेशको मोहका कारण राहदानी लिने महिला बढे। वैशाख र जेठ महिनामा मात्र 25,984 महिलाले राहदानी लिए।
वर्षासँगै सर्पदंशको प्रकोप बढ्दो, पर्याप्त औषधि नहुँदा यो वर्ष पनि तराईका बासिन्दा सर्पको टोकाइबाट प्रभावित हुने सम्भावना।
विश्वकप फुटबल अन्तर्गत क्वार्टर फाइनलका खेल भोलिदेखि हुँदै आफ्नो टिमलाई अघिल्लो चरण लानका लागि सबै कप्तानलाई दबाब।
र अमेरिकी विदेश मन्त्री पोम्पेयो उत्तर कोरियामा निशस्त्रीकरणका विषयमा कोरियाली नेता किमसँग अन्तिम चरणको वार्ता हुने।
हामी जनता समाचारमा छौं।
अब पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठक बालुवाटारमा बसिरहेको छ। प्रधानमन्त्रीको चीन भ्रमणपछि पहिलो पटक बसेको बैठकमा प्रधानमन्त्रीको चीन भ्रमण, सरकारका काम, पार्टीका तल्ला कमिटीहरूको एकताको विषयमा छलफल भइरहेको नेकपाले जनाएको छ। बैठकमा प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने कार्यक्रम रहेको जानकारी छ। प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकार विरुद्ध सडक, संसददेखि सत्याग्रहमा जाने चेतावनी दिएको छ। सरकारले भदौ 14 गतेदेखि फागुन 4 गतेसम्म गरेका राजनीतिक नियुक्ति सम्बन्धी नियुक्ति खारेज र संसदमा पेश भएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक फिर्ता लिने निर्णयलाई लिएर कंग्रेसले चेतावनी दिएको हो।
बुधबार राति सरकारले गरेको दुई अलग निर्णयले प्रतिपक्षलाई द्वन्द्वका लागि खुला आमन्त्रण गरेको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले टिप्पणी गरेको छ। भदौ 14 देखि फागुन 4 गतेसम्म राजनीतिक नियुक्ति खारेज र संसदमा पेश भएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक फिर्ता लिने सरकारको निर्णयले प्रतिपक्षलाई द्वन्द्वका लागि आमन्त्रण गरेको कंग्रेसको ठहर छ। कंग्रेसले अघिल्लो सरकारले गरेका निर्णय संसदबाट निर्वाचित सरकारकै निर्णय भएको सरकारलाई स्मरण गराएको छ। प्रश्न व्यक्तिको नभई विधिको भएकाले सरकारको निर्णयले स्थापित कानूनी प्रक्रियाको उल्लङ्घन गरेको कंग्रेसको निष्कर्ष छ। सरकारका पछिल्ला निर्णयबारे संसददेखि सडक हुँदै सत्याग्रहमा जाने कंग्रेसले जनाएको छ। कंग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई यही नामले चिनिन पनि सुझाव दिएको छ।
सरकारले एकातर्फ विधिलाई उल्लङ्घन गरेको छ भने अर्कातर्फ यो निर्णय मार्फत सरकारले द्वन्द्वका लागि प्रतिपक्षलाई खुला आमन्त्रण गरेको ठहर पनि हामीले गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीले आफ्नो नाम प्रधानमन्त्रीका रूपमा कमरेड केपी ओली भनेर स्थापित भएकै विषयलाई निरन्तरता दिनु नै सुन्दर हुन्छ। कमरेड केपी ओली नभएर कमरेड मोनोपोली भनेर स्थापित गर्ने गरी उहाँको चरित्रले, उहाँको व्यवहारले यस बीचमा प्रस्तुत गरेको टिप्पणी पनि म यस बीचमा गर्न चाहन्छु।
वर्तमान सरकारले ल्याउन लागेको विधेयकले चिकित्सा शिक्षा जगतमा सरकार संरक्षित संस्थागत विसंगतिलाई प्रश्रय दिने कंग्रेसको तर्क छ। बढ्दो स्वेच्छाचारी विरुद्ध प्रदर्शन गर्न रोक लगाउने उद्देश्यले माइतीघर मण्डलामा लगाइएको निषेधाज्ञा निरङ्कुशतातर्फ बढ्न सहज हुने सरकारको मिठो भ्रम भएको कंग्रेसको आरोप छ। सरकारका पछिल्ला कामले मुखमा लोकतन्त्रको रामराम, बगलीमा स्टालिनवादको धङधङ्ती रहेको कंग्रेसको निष्कर्ष छ।
सञ्चार माध्यममा बढ्दो हस्तक्षेप, ढुङ्गेल प्रकरण मार्फत न्यायालयको अपमान, संसदमा हलुका ढङ्गको जवाफ, सडक प्रदर्शनमा गर्ने रोक, यी सबै व्यवहारहरूबाट चाहिँ मुखमा चाहिँ लोकतन्त्रको रामराम र बगलीमा चाहिँ स्टालिनवादको धङधङ्ती यो सरकारले प्रस्तुत गर्न लागेको ठहर हामीले गरिरहेका छौँ। सरकारले सच्चिनुपर्छ।
कंग्रेसले समयमै नसच्चिए चौतर्फी दबावको सामना गर्न तयार भएर बस्न सरकारलाई चेतावनी दिएको छ। क्यामेरामा विष्णु थापाका साथ पुष्पा केसी, काठमाडौँ।
पछिल्लो समय राहदानी लिने नेपाली महिलाहरूको संख्या बढेको छ। वैध वा अवैध बाटो भएर नेपाली महिलाहरू कामदारको रूपमा तथा अध्ययनको सिलसिलामा विदेशिने क्रम बढ्न थालेसँगै राहदानी लिने महिलाहरूको संख्यामा समेत वृद्धि हुन थालेको छ।
वैध वा अवैध बाटो भएर विदेशिने क्रम बढेसँगै पछिल्लो समय राहदानी लिने नेपाली महिलाको संख्यामा वृद्धि हुन थालेको छ। घरेलु कामदार, अन्य कामदार र अध्ययनका लागि विदेशिने क्रम बढेसँगै राहदानी लिने महिलाको संख्या बढेको हो। सन् 2010 देखि सुरु भएको मेसिन रेडिएबल पासपोर्ट MRP 2010मा लिने महिलाको संख्या 267 रहेकोमा सन् 2018 जुनमा मात्रै 37,000 भन्दा बढी महिलाले राहदानी लिएका छन्।
2010को लास्टमा जब हामीले सुरु गऱ्यौँ त्यतिखेर 846 जना मेल र 267 जना फिमेलले पासपोर्ट बनाएको देखिन्छ। त्यसै गरी 2011मा आइसक्दा चाहिँ मेलहरू चाहिँ 2,26,000 हुँदाखेरि फिमेलहरू 45,000 भएको देखिन्छ। पछिल्लो 2018 जुनको मात्रै रेकर्ड हेर्ने हो भने पनि मेलहरू 62,000 छ, फिमेलहरू 37 छ। महिलाहरू 37,000 हुनु भनेको 50% लगभग उहाँहरू आउनु भएको छ पासपोर्ट बनाउनको लागि।
आफन्त भेटघाट, उच्च शिक्षा अध्ययन तथा कामदारका लागि जाने महिलाहरूले राहदानी लिने गरेकाले पछिल्लो समय महिलाको संख्या वृद्धि हुन थालेको विभागले जनाएको छ। तर विदेशमा कामदारको रूपमा जाने महिलाहरूको हकमा प्रक्रिया नबुझ्दा अझै पनि केही महिला अवैध तरिकाले दलाल मार्फत राहदानी लिन आउने गरेको विभागको भनाइ छ। यस्ता अवैध रूपमा राहदानी लिन खोज्ने दलाललाई विभागले पक्राउ गरेको र दलाल मार्फत वैदेशिक रोजगारमा जाने महिलालाई कानूनी सल्लाह प्रदान गरेको विभागको दावी छ।
कतिपय दलालहरूले चाहिँ वैध नागरिकताको बाटो बनाएर घर परिवारले थाहा पायो भने तिमीलाई अप्ठ्यारो हुन्छ, त्यस कारणले हामी नै बनाइदिइहाल्छौँ, ल जाऊ भनेर आफ्नो फोटो प्रयोग गरेर अरूको नागरिकताहरू लिएर पनि मान्छेहरू यदा कदा आउने गरेका हुन्छन्। त्यो खालको मान्छेहरू यहाँ पक्राउ परेर हामी त्यो दलालहरूलाई पनि पक्रिने कोसिसमा हुन्छौँ। कतिपय चाहिँ अवस्थामा वैदेशिक रोजगारीमा जानलाई उमेर पुगिसकेको हुँदैन, त्यस्तो अवस्थामा उमेर बढाएर सिफारिस लिएर आउने खालका नक्कली नागरिकता बनाउनु पर्ने खालकाहरू पनि हुन्छन्। त्यो खालकालाई पनि प्रयासहरूलाई पनि हामीले यहाँबाट चाहिँ जति सक्दो हुन्छ निरुत्साहित गर्ने प्रयास गर्छौँ।
गत वैशाख र जेठ महिनाको मात्र तथ्याङ्क हेर्दा पनि राहदानी लिने महिलाको संख्या 25,984 छ भने पुरुषको संख्या 65,568 छ। पछिल्लो तथ्याङ्कले महिलाको संख्या वृद्धि भइरहेको देखाएको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।
आर्थिक वर्ष 2075-76 को आर्थिक विधेयक 3 नम्बर प्रदेश सभा बैठकले सर्वसम्मतले पारित गरेको छ। आज बसेको प्रदेशसभा बैठकले आर्थिक वर्ष 2075-76 को आर्थिक विधेयक सर्वसम्मतिले पारित गरेको हो। सरकारका तर्फबाट आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलले पेश गर्नुभएको आर्थिक विधेयकमाथि हिजो छलफल भएको थियो। आर्थिक विधेयकमाथिको छलफलमा 12 जना सदस्यले सुझाव दिएका थिए। छलफलमा भाग लिने अधिकांश सदस्यले करको दायरालाई बढाउन सरकारलाई सुझाव दिएका थिए। प्रदेशसभा सदस्यबाट आएको सुझाव तथा प्रश्नको आजको बैठकमा जवाब दिँदै आर्थिक मन्त्री कैलाश ढुङ्गेलले सदस्यहरूबाट आएको महत्वपूर्ण सुझावलाई ग्रहण गर्दै आर्थिक विधेयकमा समेटेको बताउनुभयो। प्रदेश नम्बर 3 को आगामी बैठक साउन 3 गते बस्ने गरी स्थगित भएको सभामुख सानु कुमार श्रेष्ठले बताउनुभयो। नारायणगढ मुगलिङ सडक खण्डमा सडक भाँसिएको छ। बीएलए एससीसी जोइन्ट भेन्चरले निर्माण गरेको आँपटारी दासढुङ्गा सडक खण्डको भतेरी जंगलमा सडक भाँसिएको हो। आँपटारीबाट करिब 6.5 किलोमिटरको दूरीमा रहेको भतेरीको जंगलमा करिब 100 मिटर सडक भाँसिएको छ। उक्त सडकको किनारमा 3 फिटसम्म भाँसिएको छ भने सडक किनारबाट करिब 4 मिटर चौडासम्म सडक चर्किएको छ। चर्किएको सडकलाई निर्माण कम्पनीले सिमेन्ट लगाएर टार्ने प्रयास गरेको भए पनि सडक भाँसिएको हो। सडक निर्माण सम्पन्न नहुँदै सडक भाँसिन थालेपछि यसको गुणस्तरको बारेमा प्रश्न उठाइएको छ। निर्माण कम्पनीले सडक हस्तान्तरण गरेको एक वर्षसम्म सडकमा कुनै पनि क्षति भएमा त्यसको मर्मत सम्भार गर्नुपर्ने नारायणगढ मुगलिङ सडक आयोजनाका सूचना अधिकारी इन्जिनियर शिव खन्नालले बताउनुभयो। भाँसिएको सडकको अवस्था हेरेर निर्माण कम्पनीलाई तुरुन्त सडक मर्मत गर्न लगाइने खन्नालले बताउनुभयो। हामी जनता समाचारमा छौं।
अहिले छोटो विश्राम,
हामी जनता समाचारमा छौं।
अब बाँकी समाचार। सर्पदंशको उपचारमा प्रयोग हुने औषधि पर्याप्त नहुँदा प्रत्येक वर्ष सर्पको टोकाइबाट 10 देखि 30 जनाको मृत्यु हुने गरेको छ। यस वर्ष पनि सर्पदंशले प्रकोपको रूप लिने सम्भावना बढेपछि सरकारले तराईका विभिन्न जिल्लामा एन्टिस्नेक भेनम धमाधम पठाउन थालेको छ।
विश्व स्वास्थ्य संगठनका अनुसार सर्पले टोकेर वार्षिक 1 लाखमा 162 मानिसको मृत्यु हुने गरेको छ। नेपालमा वर्षेनी करिब 15,000 जनालाई विषालु सर्पले डस्ने गरेको छ, जसमध्ये 24 देखि 30 जनाको मृत्यु हुने गरेको छ। अन्य मुलुकको तुलनामा नेपालमा बढी मृत्यु हुनुको कारण सर्पदंशको उपचारमा प्रयोग हुने औषधि एन्टी स्नेक भेनम पर्याप्त नहुनु हो।
30,000 भाइलसम्म हामीलाई नेपालमा चाहिँ खपत हुन्छ। हामीले राम्रो भाइल बनाउँदाखेरि चाहिँ र हामीले चाहिँ एकदमै क्वालिटी भएको चाहिँ क्वान्टिटीमा भन्दा पनि क्वालिटीमा बढी चाहिँ हामी बनाउँछौँ।
नेपालमा हाल भारतबाट प्रतिवर्ष 30,000 भाइल एन्टी स्नेक भेनम आउने गरेको छ, जुन सर्पदंशका बिरामीको उपचारका लागि पर्याप्त छैन। त्यसमा पनि आफ्नै मुलुकलाई भेनम अपुग हुने भन्दै सन् 2012मा भारतको सर्वोच्च अदालतले नेपाललाई एन्टी स्नेक भेनम उपलब्ध नगराउन भारत सरकारलाई निर्देशन दिएको थियो। वार्षिक रूपमा 15 लाख भाइल एन्टी स्नेक भेनम उत्पादन गर्ने लक्ष्यसहित सुनसरीको बराहा क्षेत्रमा एन्टी स्नेक भेनम उद्योग स्थापनाको काम सुरु गरिएको भए पनि निर्माण कार्यले गति लिन सकेको छैन। यता सर्पदंशको सम्भावना बढी भएका जिल्लाहरूमा पर्याप्त औषधि पठाइसकिएको सरकारको दावी छ।
कथम कदाचित औषधिको अभाव हुने अवस्था आएमा पनि सम्बन्धित क्षेत्रमा र उहाँहरूले मागेको केन्द्रबाट पनि हामी अविलम्ब जनतालाई कुनै पनि किसिमको अभाव हुन नदिने अवस्था हामीले चाहिँ औषधिको स्टक राखेका छौँ।
सरकारको ढिलासुस्ती र औषधिमा परनिर्भरताका बीच यस वर्ष पनि तराई क्षेत्रका बासिन्दा सर्पदंशबाट प्रभावित हुने सम्भावना बढेको छ।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा चिकित्सकको लापरवाहीले सुत्केरी बिरामीको मृत्यु भएको छ। मृतकका आफन्तहरूले प्रतिष्ठानमा सम्बन्धित चिकित्सकलाई कारवाही गर्न माग गरेका छन्। गत 16 गते गाइनोलोजीमा भर्ना भएकी भोजपुरकी हिरा राईको सुत्केरी भएको 4 दिनपछि मृत्यु भएको थियो। हिजो मृत्यु भएकी राईका आफन्तहरूले उपचारका क्रममा चिकित्सकहरूको लापरवाही भएको आरोप लगाएका छन्। सामान्य उपचारमा रहेकी राईको अकस्मात मृत्यु भएपछि आफन्तहरूले मृत्युको कारणबारे स्पष्ट नगरेसम्म शव नबुझ्ने भनेपछि मृतकलाई प्रतिष्ठानको शवगृहमा राखिएको छ।
फोक्सोमा पानी जमेको छ, ऊ यस्तो भएको छ केही भने जब मृत्यु भयो अनि पनि मात्र भन्यो। पहिला त नर्मलै छ भन्यो, साधारण टेस्ट गरायो। त्यत्रो गराउँदाखेरि पनि त्यत्रो मैले सास फेर्न गाह्रो छ भन्दाखेरि पनि उनीहरूले अब के हुन्छ अहिलेको इसिजी इकोहरू हुन्थ्यो त्यस्तो गर्नु, त्यो केही चेक गरेर सिर्फ एउटा एक्सरे मात्र गराउनु लगायो, त्यो पनि डेट भएपछि मात्रै भन्यो। यिनीहरूले यो उसको डक्टरहरूको लापरवाहीले नै हाम्रो बिरामी चाहिँ यो अवस्थामा पुगेको।
आफन्तका अनुसार राईलाई सुत्केरी गराएपछि नवशिशुमा समस्या देखिएपछि आइसियुमा राख्न चिकित्सकहरूले सल्लाह दिएका थिए। प्रतिष्ठानमा आइसियुको अभाव भएपछि नवशिशुको धरानस्थित विजयपुर अस्पतालमा उपचार भइरहेको छ। यता प्रतिष्ठानले भने खानेकुरा खाँदा श्वास प्रश्वास नलीमा गएका कारण मृत्यु भएको जनाएको छ। लमजुङ कास्की सीमाना अन्तर्गत रुदी खोलामा निर्माणाधीन रुदी खोला ए जलविद्युत आयोजना वर्षातका कारण ढिलाइ हुने भएको छ। केही महिनाभित्रै निर्माण सम्पन्न हुने भनिएको 8.8 मेगावटको रुदी खोला ए जलविद्युत आयोजनामा वर्षा र बाढीका कारण ढिलाइ भएको हो। अविरल वर्षापछि आएको बाढीले निर्माणाधीन आयोजनामा क्षति समेत पुगेको आयोजनाले जनाएको छ। पहिरोले सडक अवरुद्ध हुँदा आवश्यक निर्माण सामग्री ढुवानीमा समेत समस्या परेको हो। काममा अवरोध भएपछि निर्माण कार्य 2 महिना ढिला हुने आयोजनाले जनाएको छ। रुदी ए जलविद्युत आयोजनाको 2069 माघ 28मा नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद सम्झौता PPA भएको हो। आयोजनाको हिउँदमा 8 रुपैयाँ 40 पैसा र बर्खायाममा 4 रुपैयाँ 80 पैसामा PPA सम्झौता भएको छ।
प्रसिद्ध भगवती रथयात्राको अवसरमा वर्षको एकपटक मात्र खुल्ने पाल्पाको तानसेन स्थित शीतलपाटीमा अवस्थित नेपालको सबैभन्दा ठूलो मूल ढोका जीर्ण बन्दै गएको छ।
विशिष्ट शैलीमा निर्मित काष्ठकलाको उत्कृष्ट नमुना देख्न पाइने तानसेनको शीतपाटीमा रहेको नेपालकै ठूलो मूलढोका मर्मत सम्भारको अभावमा जीर्ण बनेको छ। श्री 3 जङ्गबहादुर राणाका भाइ बद्री नरसिंह कुँवरले तानसेनमा तैनातवालाको रूपमा कार्यरत रहँदा विक्रम सम्वत 1911देखि 1930सम्म 29 वर्ष लगाएर निर्माण गर्न लगाएका थिए।
एउटै खापाको नेपालको सबैभन्दा ठुलो बगीढोकाको रूपमा मानिन्छ र यो करिब करिब 10-12 वर्ष अगाडि यो जुन किसिमले आक्रमण भयो त्यो आक्रमण भइसके पश्चात मूल ढोका छेद विच्छेद भइरहेको छ।
र यो मुगल शैलीमा निर्माण गरेको यस प्रकारको खापा, यस प्रकारको ढोका नेपालमा अर्को ठाउँमा देख्न पाइँदैन र यसलाई संरक्षणको अभावले गर्दाखेरि दिन प्रतिदिन जीर्ण हुँदै गइरहेको छ। र हामी चाहन्छौँ, पाल्पाहरूले चाहन्छौँ कि आगामी पिँढीहरूको लागि पनि यो सम्पदा, यो सम्पत्ति उनीहरूले पनि यसको चाहिँ आफ्नो पहिचानसँग गाँच्न सकोस्।
मूलढोका आसपासमा रहेका पसलको चरम अतिक्रमण र संरक्षण गर्नुपर्ने स्थानीय सरकारले नै यसको संरक्षणमा चासो नदेखाउँदा गौरवको रूपमा रहेको मूलढोका दिन प्रतिदिन जीर्ण बन्दै गएको छ।
र यसलाई अझ व्यवस्थित रूपले अगाडि बढाउनका निमित्त यसलाई पाल्पाको मात्रै सङ्ग्रहालय नबनाएर यो प्रदेशकै सङ्ग्रहालय बनाउनु पर्छ भन्ने हाम्रो मान्यता रहँदै आएको छ। सबैको बिचमा एउटा सहमति भएको छ।
त्यो सङ्ग्रहालयको मूल ढोकाको रूपमा रहेको हुँदा एउटा यो प्रदेश सरकारले पनि यसलाई चाहिँ ध्यानमा राखेर यो ढोकाको चाहिँ जीर्णोद्धार गर्ने, मर्मत सम्भार गर्ने, संरक्षण गर्ने र यो पर्यटकहरू बढाउनको लागि चाहिँ यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ र यसको चाहिँ पुनः संरक्षण गर्न चाहिँ आवश्यक छ।
जिल्लाकै ऐतिहासिक धरोहरको रूपमा रहेको मूलढोका संरक्षणमा सरकारवालाहरूले संरक्षण र प्रचार प्रसारमा ध्यान दिन नसकेको स्थानीयको आरोप छ। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।
रामेछापको मन्थली नगरपालिका 7मा खानेपानीको समस्या भएपछि बस्ती नै विस्थापित भएको छ। पहरे पानी पोखरी र टुनी बोटेका 38 घर परिवार खानेपानीको समस्याका कारण गाउँ छाडेर स्थानीय भटौली खोला किनारमा बसाइँ सरेका छन्।
2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पपछि सुकेको पानीको मूल अझै नफुट्दा रामेछापमा खानेपानी अभाव भएको छ। खानेपानीको चरम अभावपछि मन्थली नगरपालिका 7 का 38 घर परिवार विस्थापित भएका छन्। पहरे पानी, पोखरी र टुनीबोटे टोलमा रहेका 90 घरधुरी मध्ये 38 घर परिवारले घरमा ताल्चा लगाएर खोला किनारमा बसोबास गर्न थालेका छन्।
माथि खानेपानीको समस्याले हामी तल आयौँ। हाम्रो खेतीबारी जम्मै माथि गाउँमा छ। यहाँ चाहिँ हामी त्यही पानीको लागि मात्रै तल बसेको कारणले हाम्रो एकदम जीवन एकदम समस्यामूलकमा छ। हामी भोलि खोलामा आयो भने हामीलाई खोलाले पनि लान सक्छ, अब माथि बस्यो भने पानी खान नपाएर मर्न सक्छौँ।
हामी चाहिँ अहिले लगभग 70-80 घर जति छौँ। 80 घर जतिमा हामी 38 घर जति अहिले हामी खानेपानीकै अभावको कारणले चाहिँ भटौली खोला, दुर्गा नदी खोला भन्छ, हामी यो खोलामा चाहिँ खोलाको किनारमा बसोबास गरिरहेका छौँ। यो चाहिँ हामीले नगरपालिकाले कुनै समयमा चाहिँ फ्याट्ट उठ्नु पऱ्यो भनेर निर्णय गर्यो भने हामी खानेपानीको अभावको कारणले चाहिँ मर्ने बाध्यता स्थिति सिर्जना हुन सक्ने सम्भावना बढी भएको छ।
खानेपानीको समस्या रहेको बस्तीका लागि वृहत खानेपानी योजना मार्फत पानी पुर्याउने योजना भए पनि तत्कालका लागि भने खानेपानी पुर्याउन सक्ने अवस्था नभएको स्थानीय जनप्रतिनिधिको भनाइ छ।
अहिले वडाले केन्द्रीय योजना मार्फत काम गर्ने सोच चाहिँ राखेको छ। बृहत खानेपानी योजना 6 7 8 9। त्यसभन्दा अगाडि अब कुनै सङ्घ संस्थाहरू आएर चाहिँ हामीलाई सहयोग गऱ्यो भने त्यसमा पनि हामीले केही सहयोग गरेर चाहिँ त्यो बस्तीलाई खानेपानीबाट चाहिँ मुक्त गराउँछौँ।
भूकम्पका कारण सुकेका पानीका मुहानहरू अहिलेसम्म मूल नफुटेपछि त्यस क्षेत्रमा पुनर्निर्माणको काम समेत अगाडि बढ्न सकेको छैन। सुमित श्रेष्ठ, रामेछाप।
वर्षायाम लागेसँगै तिनाउ नदीको बहाव बढ्न थालेको छ। हरेक वर्ष आउने बाढीले तिनाउ नदी किनारको क्षेत्रलाई कटान गर्दै आएको छ। कटानको समस्या भए पनि समस्याको दिगो व्यवस्थापन भने हुन सकेको छैन।
तिनाउ नदी नियन्त्रणका नाममा वर्षेनी ठूलो रकम खर्च भइरहेको छ। खर्च गरिएको रकमको उचित प्रयोग नहुँदा बाढीको जोखिम घट्नुको साटो झन बढ्दै गएको छ। विगतमा आएका बाढीको अध्ययन नगरी जथाभावी रकम खर्चिने प्रवृत्तिले सरकारी लगानी बालुवामा पानी भएको छ। तिनाउ नदी नियन्त्रणका लागि जनताको तटबन्ध कार्यक्रम 9 वर्ष अघिदेखि सुरु भएको हो, तर पनि तटबन्ध व्यवस्थापन प्रभावकारी हुन सकेको छैन। तटबन्ध कार्यक्रमले सामान्य खालको बाढीमा दायाँ बायाँको सुकुम्बासी बस्ती जोगाउने भए पनि ठूलो बाढीमा भने झन खतरा हुने विज्ञहरू बताउँछन्।
खास गरी बढी प्रभावित तिनाउ नदीको बुटवल उपमहानगरपालिका वार्ड नम्बर 11 को बुटवल हाइवे पुलभन्दा तल अझ रानीगञ्ज तिलोत्तमा नगरपालिकाको वार्ड नम्बर 3 को सीमानगरसम्म बढी प्रभावित क्षेत्र भएकोले बढी रकम त्यहाँ खर्च गरेको छ।
तिनाउ दानव र कञ्चन नियन्त्रण कार्यक्रम अन्तर्गत नदीमा RCC weidwall, RCC retaining wall, spur, gabion stud, ग्याबिनको स्पोपिङ रिबेटमेन्ट जस्ता काम भइरहेका छन्। दुवै किनारका घना बस्ती जोगाउने गरी तटबन्ध लगाइँदा नदीलाई नहरझैँ साँघुरो बनाएर बगाउन खोजे पनि नदीको बहाव भने फैलिँदै गएको छ। नदी नियन्त्रणको गुरु योजना र माग अनुसार विनियोजित रकम कम हुँदा काममा खासै प्रगति हुन सकेको छैन।
कटान र डुबानहरू म्याक्सिमम छ, तर हामीसँग प्राप्त स्रोतहरू साधन छैन। हामीले प्रपोज गरेको मास्टर प्लान अनुसार हामीलाई विनियोजित रकम पनि छैन।
आर्थिक वर्ष 2066-67 देखि 2073-74 सम्म कार्यालयले 61 करोड रुपैयाँ खर्च गरिसकेको छ। यस वर्ष मात्र 14 करोड रुपैयाँ स्वीकृत भएको थियो। बुटौल बजार हुँदै बगेको तिनाउले विगतमा ठूलो जनधनको क्षति गरेको तथ्याङ्क छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
हामी जनता समाचारमा छौँ।
फेरि पालो छोटो विश्रामको।
हामी जनता समाचारमा छौँ।
अब नेताको बोली।
अधिनायकवादी प्रवृत्तिको प्रष्ट अभिव्यक्ति हिजो सदनमा गृहमन्त्रीले अभिव्यक्त गरे। उहाँले के भन्नुभयो भने जसको बहुमत उसकोले जे गरे पनि हुन्छ, अरू कसैलाई बहुमतलाई प्रश्न गर्ने अधिकार छैन भनेर उहाँले बोल्नुभयो। योभन्दा बहुमतको तानाशाहको अभिव्यक्ति के हुन सक्छ भनेर म तपाईँहरूको अगाडि प्रश्न गर्न चाहन्छु।
संविधानको धारा 91 को उपधारा 2 बमोजिम सभामुख र उपसभामुख पद फरक दलको हुनुपर्ने व्यवस्थालाई पनि उल्लङ्घन गरिएको तथ्य फेरि स्मृतिका रूपमा तपाईँहरू समक्ष राख्न चाहन्छु। यसको अर्थ नेपाली कङ्ग्रेस पार्टी त्यो दुईटा मध्ये एउटा पद हाम्रा भागमा छुट्याइनुपर्छ भन्ने माग गरिरहेको छैन। नेपाली कङ्ग्रेस पार्टी कुनै निवेदन हालिरहेको छैन। तर नेपाली कङ्ग्रेस पार्टीले संविधानको प्रष्ट बरखिलाफ गर्ने, संविधानको भावना र मर्म विपरीतको व्यवहारलाई सच्याउनका लागि दबाब दिनुपर्ने कर्तव्य हाम्रो हो र त्यो सन्दर्भमा पनि हामी दबाब दिने भूमिकामा जान्छौँ।
एकै ठाउँमा 7 प्रजातान्त्रिक योद्धा मारिएका इलामस्थित सन्दकपुर गाउँपालिका 1 सात खाल्डेमा निर्माण थालिएको शहीद पार्क यतिखेर अलपत्र परेको छ। 2 दशक अघि नै शिलान्यास गरिएको पार्क अहिलेसम्म पूरा भएको छैन। तत्कालीन राजा महेन्द्रले बीपी कोइराला नेतृत्वको प्रजातान्त्रिक व्यवस्थामाथि कु गरेपछि कङ्ग्रेसले प्रजातन्त्रका निम्ति सुरु गरेको सशस्त्र सङ्घर्षमा 2018 सालमा सुरक्षा फौजबाट मारिएका 7 जनाको स्मृतिमा पार्क निर्माण थालिएको थियो।
7जना शहीदहरूलाई चाहिँ यहाँनिर चाहिँ सेनाहरूले भेला गरेर एकै ठाउँ खाल्डा खनेर 2018 सालमा चाहिँ यहाँ मृत्यु गरेर तिनीहरूलाई चाहिँ त्यो खाल्डामा नै पुरेर राखेको अवस्था र त्यसलाई नै अहिले चाहिँ निरन्तरता दिने क्रममा यो चाहिँ सात खाल्टे शहीद पार्क भनेर चाहिँ हामीले यहाँनिर चाहिँ राज्यले चाहिँ एउटा घोषणा गरेको छ। त्यो अन्तर्गत नै यहाँनिर निर्माण क्रम पनि अगाडि बढिराखेको छ।
सरकारी तथा निजी गरी 3 रोपनी क्षेत्रफलमा निर्माण थालिएको पार्क वरिपरि फुलबारी, बगैँचा, चौतारी र बीचमा शहीद स्तम्भ राख्ने योजना थियो। म्याद नागेका गुणस्तरहीन दैनिक उपभोग्य सामान तथा औषधिजन्य वस्तु बेचेर उपभोक्ता ठगिने क्रम बढेको भन्दै बर्दियाका सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। उपभोक्ता हित संरक्षण तथा बजार अनुगमनका बारे जानकारी दिने उद्देश्यले जिल्ला प्रशासन कार्यालय बर्दियाले आयोजना गरेको कार्यक्रममा उनीहरूले बजार अनुगमन गाउँ केन्द्रित गर्न माग गरेका हुन्।
र बजारमुखी होइन, गाउँमुखी पनि यो कार्यक्रम हुनुपर्छ। गाउँमा पनि गएर अनुगमन गर्नुपर्छ, किनकि गाउँमा अखाद्य वस्तुहरू बढी हुन्छन्, त्यहाँ टफीहरू आउँछन्, बच्चाहरूले असर पार्ने इन्डियन चाहिँ त्यो साना साना चाहिँ त्यो उसमा प्याक भएका आउँछन्, त्यो बिस्कुटहरू लोकल आइरहेका छन्, अनि यो पाउरोटीहरू लोकल आइरहेका छन्, तेलहरू खाने पदार्थहरू लोकल आइरहेका छन्। चाहिँ त्यो चाहिँ गाउँमा बढी चाहिँ गाउँमा रोग फैल्यो भने त्यसले चाहिँ औषधि उपचार गर्न ल्याउने कहाँ हो, सहरमै ल्याउने।
खुल्ला सिमानाका कारण खुद्रा व्यापारी मार्फत आउने अखाद्य वस्तुहरूको नियन्त्रणमा कडा कदम चाल्नुपर्ने भन्दै कपडा पसल, कस्मेटिक पसलको समेत अनुगमन गर्न सहभागीहरूले जोड दिएका छन्।
बच्चाहरूले स्कुलका वरिपरिको हेर्ने हो भने 20 देखि 30 प्रकारका चक्लेटहरू, चुरोटहरू प्रयोग गरेर बच्चाहरू प्रयोग गरेका छन्।
सानो रङ हुन्छ, त्यसलाई सर्प बनाएर उनीहरूले खान्छ। त्यसमा स्कुलको विद्यालयले दिन्छन् आफू लगेको पानीभित्र त्यो 2 रुपियाँको, 1 रुपियाँको रङ ल्याएर हालेर विद्यार्थीले स्कुलमा प्रयोग गरिरहेका हुन्छन्।
कार्यक्रमका सहभागीहरूले गुणस्तरहीन वस्तु, कालो बजारी तथा खरिद गरिने वस्तुको तौलमा बर्दियाका सर्वसाधारण ठगिने गरेको धारणा राखेका थिए।
अब आर्थिक समाचार। भारतले टमाटर निकासीमा अवरोध गर्दा पूर्वी पहाडका किसानहरू मारमा परेका छन्, जसका कारण बजारमा टमाटरको मूल्य घटेको छ भने भारत निर्यातका लागि ठिक्क पारिएका हजारौं क्विन्टल टमाटर खेर जाने अवस्थामा छ।
विराटनगर भन्सार कार्यालय हुँदै नेपालमा चालु आर्थिक वर्षमा मात्रै झण्डै 8,72,915 किलो टमाटर भित्रिएको छ। गत आर्थिक वर्ष 2073-74मा 16,61,316 किलो टमाटर नेपाल भित्रिएको तथ्याङ्क छ। नेपालमै उत्पादित टमाटर धेरै भइरहेको अवस्थामा भारतबाट टमाटर आयात देखिनुलाई सबैले आश्चर्यको रूपमा हेरेका छन्। यतिबेला नेपालको पूर्वी पहाडी जिल्लाबाट दैनिक 40 पिकअप अर्थात् 80,000 किलोसम्म टमाटर झापा बिर्तामोडको कृषि बजारमा आउने गरेको छ। सधैँ उक्त टमाटर भारत निकासी हुने गरेको थियो, तर यस वर्ष भारतले विभिन्न बहानामा टमाटर निकासीमा रोक लगाएपछि पूर्वी पहाडी जिल्ला पाँचथर, ताप्लेजुङ, इलाम र धनकुटाका किसान मारमा परेका छन्।
लगभग 4000देखि 4500 क्विन्टल दिनको टमाटर चाहिँ पाँचथर जिल्लाबाट चाहिँ बिर्तामोड चाराली हुँदै भारततिर जाने गरेको हो। तर विगत केही दिनदेखि यता चाहिँ के भइदियो भनेदेखि भारतको चाहिँ यो कस्टम भन्छ उसमा नाकामा चाहिँ नेपालमा चाहिँ नेपालबाट भारतमा ल्याउन चाहिँ बन्दा बाहेक अरू थोक पाइँदैन, बन्दाको मात्रै सम्झौता छ। त्यसै कारण यो टमाटर चाहिँ भारत लान मिल्दैन भनेर चाहिँ भारतले चाहिँ रोकिदिएको छ।
किसानलाई जति मार त कमी परे तापनि व्यवसायीलाई पनि मार्कै छ। यो कारणले गर्दा भारत निर्यात हुँदाखेरि कृषक व्यवसायीलाई सहज तरिकाले अवतरण हुने अवस्था बन्ने थियो र यो कसरी निर्यात हुने वातावरण बनिन्छ, हाम्रो सरकारले जति सक्दो चाँडो यसलाई निर्यात हुने वातावरण बनाइदिँदा अति राम्रो हुने थियो।
भारतका व्यापारी पैसा लिएर टमाटर किन्न बसेको भए पनि भारतीय सरकारी अधिकारीहरूले टमाटर निर्यात गर्ने वस्तुमा सूचीकृत नभएको भन्दै रोक्ने गरेका छन्।
त पठाउन सक्छौँ, न त भारतले हाम्रो माल लिइदिन चाहन्छ। भारतीय व्यापारीहरू पैसा लिएर तयारी अवस्थामा बसेका छन् बोर्डर पारी, तर बोर्डरमा हामीलाई समस्या गरिदिएको छ, सूचीकृत छैन भनेर। अब यसको लागि हामीले कुरा गरिरहेका छौँ हर क्षेत्रमा।
आपूर्ति मन्त्रालयले व्यापार सहजीकरणका लागि टमाटर निर्यातको समस्या समाधानको पहल गर्ने जनाएको छ। यद्यपि हालसम्म समस्याको समाधान नहुँदा टमाटर छिट्टै कुहिने र बिग्रन सक्ने भन्दै व्यवसायीहरूले हार गुहार गरेका छन्। मोरङबाट विनु तिमसिनाको रिपोर्ट।
ब्रिज सिमेन्टले पर्वतारोही कामिरिता शेर्पालाई 23औं पटकको सगरमाथा आरोहणका लागि सहकार्य गर्ने भएको छ। 22औं पटक सगरमाथाको सफल आरोहण गरी विश्व कीर्तिमान कायम राख्न सफल पर्वतारोही शेर्पालाई ब्रिज सिमेन्टले बधाईसहित आगामी वर्ष सन् 2019 को सगरमाथा कथा यात्रामा सहकार्य गर्ने जनाएको हो। शेर्पाको सगरमाथा वरिपरिका बस्तीहरूमा यात्रा गरी हिमाली भेगका कथाहरू संकलन गर्ने उद्देश्य रहेको उक्त यात्रालाई अगाडि बढाउन ब्रिज सिमेन्ट र पुष्पतारा केडिया फाउन्डेसनले सहकार्य गर्ने भएको हो।
हरेक व्यक्तिका लागि एउटा आकर्षकको केन्द्र बनेको छ र त्यसको 22औं पटक उहाँले आरोहण गरेर एउटा विश्व कीर्तिमान राख्नु भएको छ। त्यसको लागि म हृदयदेखि नै उहाँलाई बधाई पनि दिन चाहन्छु र सम्मानित पनि गर्न चाहन्छु।
कार्यक्रममा पुष्पतारा केडियाका अध्यक्ष एवं ब्रिज सिमेन्टका प्रबन्ध निर्देशक मनोज कुमार केडियाले शेर्पालाई बधाई दिँदै नेपालको विकास र समृद्धिको अन्य यस्तै काममा सधैँ सहयोग गर्न केडिया ग्रुप तयार रहेको बताउनु भएको छ।
साताको अन्तिम दिन आज बिहिबार नेप्से परिसूचक र कारोबार रकम दुवैमा वृद्धि भएको छ। आज नेप्से परिसूचक 36.01 अङ्कले सुधार आई 1224.41 अङ्कले सुधार आएको हो। निरन्तर ओह्रालो लागिरहेको शेयर बजारमा बुधबार राष्ट्र बैंकले आगामी मौद्रिक नीति मार्फत ऋण सीमा बढाउने तयारी गरेको विषयले चर्चासँगै लगानीकर्ता उत्साहित हुँदा बजार दोहोरो अङ्कले बढेको हो। आज 168 कम्पनीका 46 करोड रुपैयाँ भन्दा बढीको शेयर कारोबार भएको छ। बिहिबार कारोबारमा आएका उपसूचकमा उत्पादनमूलक बाहेक सबै सूचक उकालो लागेका छन्। हामी जनता समाचारमा छौं।
फेरि पालो छोटो विश्रामको।
हामी जनता समाचारमा छौं।
अब खेलकुद समाचार। फुटबलको महामेला विश्वका अधिकांश खेलप्रेमीको लोकप्रिय खेल विश्वकप फुटबलमा उपाधि उचाल्ने चाहनाका साथ 32 राष्ट्र रुसमा पुगे। प्री क्वार्टर फाइनलसम्मका खेल सकिँदा 24 देश उपाधि होडबाट बाहिरिँदै घर फर्किएका छन्। क्वार्टर फाइनलमा पुगेका 8 देश भने उपाधि रक्षाका लागि रुसमा सङ्घर्षरत रहेका छन्।
अन्त्यमा आजको डायरी।
प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकार विरुद्ध सडक संसददेखि सत्याग्रहमा जाने चेतावनी दिएको छ। सरकारले भदौ 14 गतेदेखि फागुन 4 गतेसम्म गरेका राजनीतिक नियुक्ति सम्बन्धी नियुक्ति खारेज र संसदमा पेश भएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक फिर्ता लिने निर्णयलाई लिएर काङ्ग्रेसले चेतावनी दिएको हो। पछिल्लो समय राहदानी लिने नेपाली महिलाको संख्या बढेको छ। वैध वा अवैध बाटो भएर नेपाली महिलाहरू कामदारको रूपमा तथा अध्ययनको सिलसिलामा विदेशिने क्रम बढ्न थालेपछि राहदानी लिने महिलाहरूको संख्यामा वृद्धि हुन थालेको हो। सर्पदंशको उपचारमा प्रयोग हुने औषधि पर्याप्त नहुँदा प्रत्येक वर्ष सर्पको टोकाइबाट 10 देखि 30 जनाको मृत्यु हुने गरेको छ। यस वर्ष पनि सर्पदंशले प्रकोपको रूप लिने सम्भावना बढेपछि सरकारले तराईका विभिन्न जिल्लामा एन्टी स्नेक भेनम धमाधम पठाउन थालेको छ। अन्य मुलुकको तुलनामा नेपालमा बढी मृत्यु हुनुको कारण सर्पदंशको उपचारमा प्रयोग हुने औषधि एन्टी स्नेक भेनम पर्याप्त नहुनु भएको विशेषज्ञहरूले जनाएका छन्। फुटबलको महामेला विश्वका अधिकांश खेलप्रेमीको लोकप्रिय खेल विश्वकप फुटबलमा उपाधि उचाल्ने चाहनाका साथ 32 देश रुसमा पुगे। तर प्री क्वार्टर फाइनलसम्मका खेल सकिँदा 24 देश उपाधि होडबाट बाहिरिँदै घर फर्किएका छन्। क्वार्टर फाइनलमा पुगेका 8 देश भने उपाधि रक्षाका लागि रुसमा सङ्घर्षरत रहेका छन्। क्वार्टर फाइनल अन्तर्गतका खेलहरू शुक्रबारबाट सुरु हुँदैछन्। शुक्रबार साँझ 7:45 बजे फ्रान्स र उरुग्वे र राति 11:45 बजे ब्राजिल र बेल्जियम बीच प्री क्वार्टर फाइनलको खेल हुनेछ। अमेरिकी विदेश मन्त्री माइक पोम्पियो आज उत्तर कोरियाको राजधानी प्योङयाङ पुगेका छन्। अमेरिकी वरिष्ठ कूटनीतिज्ञ पोम्पियोसँग अमेरिकी विदेश मन्त्रालयका अन्य उच्च पदाधिकारी पनि साथमा रहेका छन्। अमेरिकाले कोरियाली प्रायद्वीपमा पूर्ण निशस्त्रीकरणको काम बढीमा एक वर्षभित्र पूरा हुने आशा गरेको बताउने गरेको भए पनि किमले गरेको बाचामा कुनै ओजन नरहेको ट्रम्पका आलोचकहरूले आरोप लगाएका छन्।
हवस् त जनता समाचार अहिलेलाई यति नै।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।